सङ्गम साहित्य उत्सव 2082 अन्तर्गतको यो एउटा सेसन जसको जिम्मेवारी हामीले पाएका छौँ। यो सेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समय विशेष गरी मैले योभन्दा अगाडि अन्य केही मञ्चहरूमा पनि यो कुरा राखेको छु कि लकडाउन सबैतिर हामीले एकदमै दुःखद रूपमा लिइराख्दाखेरि मकवानपुरमा विशेष गरी सिर्जनाको क्षेत्रमा चाहिँ यो लकडाउन हाम्रा लागि फलदायी साबित भयो र यही लकडाउनकै सन्दर्भ पारेर नवसर्जक साहित्य चौतारीको बीजारोपण भयो। त्यही मार्फत आज नेपालभरि नै, हेटौँडा मात्र नभइकन नेपालभरि नै पनि यी कार्यक्रमहरू, नवसर्जकहरूका कार्यक्रमहरू निरन्तर अगाडि बढिराखेका छन्। यो सम्पूर्णको श्रेय आदरणीय दीपक गौतमज्यूलाई जान्छ। एकपटक उहाँका लागि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। यो यहाँका लागि मकवानपुरले गर्न सक्ने सम्मान सम्भवतः यति नै हो। हामी कार्यक्रमहरूमा तपाईँलाई उठबस गराउँछौँ, ताली बजाउँछौँ, यति नै छ। आजको यो कार्यक्रमको अभिभावकत्व गर्दै हुनुहुन्छ यो सेसनको र आज हामीसँग यो सेसनमा थोरै छलफलमा सहभागी हुनका लागि हामीसँग रहनु भएको छ कमान एकाडेमीका प्रिन्सिपल, जो विगतमा रुम टु रिडसँग पनि आबद्ध हुनुहुन्थ्यो, आदरणीय प्रतिभा डङ्गोल म्याम, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष हुनुहुन्छ सम्प्रस पौडेल र यो सेसनमा चाहिँ उहाँलाई सिस्नुपानी मकवानपुरको अध्यक्ष भन्दा पनि जनप्रिय माध्यमिक विद्यालयमा, एउटा सामुदायिक विद्यालयमा बालबालिकाको पठन संस्कृति र साहित्य लेखनका लागि उहाँले जुन योगदान अहिले गर्दै आइराख्नु भएको छ त्यसको सम्मान स्वरूप पनि यहाँ जोडिएको हो। यद्यपि उहाँ आयोजक समितिभित्रै पनि हुनुहुन्छ। र हामीसँग अर्को सहभागी हुनुहुन्छ नवसर्जक साहित्य चौतारी नेपालका केन्द्रीय समिति अध्यक्ष कृतिका लौडारी। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सिर्जनामा नयाँ पुस्ता, सपना र सम्भावनाको विषयमा हामी थोरै कुराकानी गर्नेछौँ आज। सिर्जनामा नयाँ पुस्ता सधैँभरि देखिरहेको छ। हिजोको नयाँ पुस्ता हौँ हामी। आज हामीलाई नयाँ पुस्ता भनिराख्न सक्दैनौँ। हाम्रो उमेरका साथीहरू आज जो नयाँ पुस्ताका रूपमा यहाँ हुनुहुन्छ, यो हलमा थुप्रै सिर्जनामा नयाँ पुस्ताको रूपमा साथीहरू जोडिराख्नु भएको छ, भाइ बहिनीहरू जोडिराख्नु भएको छ। तपाईँहरू पनि भोलि गएर अरू कसैलाई नयाँ पुस्ता पक्कै पनि भन्नुहुनेछ। तर यो नयाँ पुस्ता जो आजको सिर्जनाको नयाँ पुस्ताको रूपमा हुनुहुन्छ, यहाँहरूको विषयमा आजको अहिलेको पुस्ताले, अग्रज पुस्ताले देखेको सपना र त्यसको सम्भावनाका विषयमा हामी केही कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म कृतिका लौडारीबाट नै सुरुवात गर्न चाहन्छु। नवसर्जक साहित्य चौतारी नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। मकवानपुरमै रहेर थुप्रै कामहरू गर्नुभयो र अहिले देशभरिको नेतृत्व गरिराख्नु भएको छ। यो भन्दै गर्दा खुसी लाग्छ कि नवसर्जक साहित्य चौतारी यति बेला देशमा मात्र नभइकन विदेशमा पनि यसका शाखाहरू खुलिसकेका छन्। यति हुँदै गर्दाखेरि एउटा नवसर्जकको रूपमा चाहिँ तपाईँले आफ्नो युगको सम्भावना कतिको देख्नुहुन्छ भोलिका लागि?
प्रश्नको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद सर। उपस्थित सम्पूर्णमा मेरो न्यानो नमस्कार टक्र्याउन चाहन्छु। मेरो युगको सम्भावना नयाँ पुस्तामा भन्दाखेरि अहिले हामीसँग नवसर्जक साहित्य चौतारी नेपालमा पनि पहिला लेखिरहनु भएका जुन जस्ता अलि अगाडि लेखिसकेका तर अलिकति निखारिने अवसर चाहिँ नवसर्जक साहित्य चौतारी नेपालले दिएको र अर्को भनेको चाहिँ भर्खरै नवसर्जक साहित्य चौतारीबाट नै लेख्न सिकेका युगमा हाम्रो पुस्ता पनि हुनुहुन्छ। त्यसकारण अबको लागि चाहिँ उहाँहरूको रचनाको लेभल र हाम्रो जुन समकालीन साथीहरूको रचनाको लेभल हेर्नु पर्दाखेरि चाहिँ भोलिको लागि नेपाली साहित्यमा आउने सम्पूर्ण रचनात्मक पुस्तकहरू, रचनाहरू चाहिँ यो पुस्ताले नै लिड गर्छ भन्ने चाहिँ म विश्वस्त छु।
पक्कै पनि यहाँको यो विश्वास कायम रहोस् र यो विश्वासले मूर्त रूप लिन सकोस् भन्ने हामी पनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र यो सम्भावना देखि पनि सकिएको छ। नवसर्जक साहित्य चौतारीको यो 4 वर्षको यात्रामा अभियानमा जोडिएका 4 जना भाइ बहिनीहरूका कृति पनि आइसकेका छन् अहिलेसम्मको यो समयलाई हेर्दा। प्रतिभा म्याम, नवसर्जकहरूलाई यहाँहरूले पनि विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। विशेष गरी मकवानपुरमा पठन संस्कृतिसँग सम्बन्धित रहेर कार्यक्रमहरू गर्ने विद्यालयमा कमान एकाडेमी अग्रपङ्क्तिमै आउँछ। वार्षिक रूपमा कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। नवसर्जकहरूलाई ती कार्यक्रमहरूमा जोड्दै गर्दाखेरि यहाँहरूको अपेक्षा चाहिँ के हुन्छ?
मेरो अथवा हाम्रो विद्यालयको सधैँभरि एकदमै चासोको विषय भनेको मौलिकता, अथेन्टिसिटी हो कि।
हरेक कार्यमा चाहिँ त्यो अथेन्टिसिटी चाहिँ कसरी आउँछ, मौलिकता कसरी आउँछ। जस्तो नवसर्जक भन्दै गर्दा हामी मानवहरू के हो भने हामी चाहिँ हाम्रो जीवन चाहिँ एउटा खोज हो, हामी खोजी गरिरहेछौँ, खोजको विभिन्न तरिकाहरू होला होइन। बाहिर खोज्नेहरू वैज्ञानिक हुन्छन् होला होइन, समृद्धि खोज्नेहरू व्यवसायी हुन्छन् होला, भित्र खोज्नेहरू चाहिँ सर्जकहरू, साहित्यकारहरू हुन्छन् होला, आध्यात्मिक व्यक्तित्वहरू हुन्छन् होला होइन। यो खोजी चाहिँ कस्तो भन्दाखेरि एकदमै बाल्यकालदेखि नै, एकदमै 3 वर्षको बेलादेखि नै त्यो मान्छेले आफूभित्र एक प्रकारको चाहिँ त्यो खोजीको जुन तृष्णा छ नि लिएर जन्मेको हुन्छ। त्यसलाई कसरी मलजल गर्ने भन्ने काम चाहिँ विद्यालयको र शिक्षकको काम अथवा एजुकेटर भनेको चाहिँ एक ठाउँमा सायद मारिया मोन्टेसरीले भन्नु मिडवाइफको काम हो अरे कि हामी आफै सर्जक होइनौँ, हामीले सिर्जना जन्माउँदैनौँ, तर सर्जकहरू छन्, जन्मेका छन्, उनीहरूभित्र सिर्जना छ, त्यसलाई जन्म दिनको लागि सहयोग गर्ने सहयोगीको काम चाहिँ हो। तर त्यो सिर्जना चाहिँ एकदमै मौलिक कसरी होस्, हामी चाहिँ एकदम कपिङ पनि गर्छौँ कि हामी चाहिँ मान्छे भनेको चाहिँ एकदमै कपिङलाई अब ठ्याक्कै हामी चाहिँ कपिङ गर्न पनि एकदम माहिर हुन्छौँ होइन। त्यस कारणले कसरी त्यो अथेन्टिसिटी, मौलिकता ल्याउने भन्ने कुरा पनि चासो हुनुपर्छ जस्तो लाग्छ मलाई। मेरो चिन्ता व्यक्तिगत रूपमा चाहिँ एउटा विद्यालयको के भन्छ प्राचार्यको रूपमा चाहिँ के छ भन्दा त्यो चाहिँ एकदमै कमी देखिन्छ। विशेष गरेर बालबालिकाहरूको कविताहरू, लेखहरू पढ्नुभयो भने चाहिँ त्यो ठुलाको बोलीहरू कहाँ कहाँ उहाँमा थोपरिएको हो कि जस्तो लाग्छ कि धेरै अवस्थामा चाहिँ। सो त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो हामी त्यसमा चाहिँ हामी काम गर्न प्रयास गरिरहेका छौँ।
यहाँहरूले युवकहरू भाइ बहिनीहरू धेरै लेखनमा लागिराख्नु भएको देखिराख्नु भएको छ, तर ती कुराहरू जति लेखिएको छ त्यति प्रकाशन प्रसारणमा आइराखेका छन्। त्यसमा विद्यालयको भूमिका के हुन सक्छ?
विद्यालयले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि शिक्षा चाहिँ जीवनसँग जोड्नुपर्छ। त्यस कारणले यदि हाम्रो विद्यालयहरूमा होइन त्यो लेखकीय क्षमताको, सृजनशीलताको त्यस्तो विद्यार्थीहरू छन् भने उनीहरूलाई चाहिँ एउटा अवसरहरू चाहिँ सिर्जना गर्नुपर्छ कि होइन, उनीहरूले आफ्नो लेखनलाई चाहिँ पाठक समक्ष पुर्याउने, त्यो चाहिँ वास्तविक सिकाइ हो। शिक्षकले कक्षा कार्यमा दिएर क्लासवर्कमा टिचरले राइट गर्ने र गुड लेख्ने, त्यो चाहिँ वास्तविक सिकाइ होइन। जब बच्चाले पाठकको लागि लेख्न थाल्छ त्यो चाहिँ वास्तविक सिकाइ हो। त्यसलाई पाठकसँग कसरी जोड दिने बालक बालिकालाई, अब त्यसको लागि चाहिँ अब स्थानीय पत्र पत्रिकाहरूमा प्रकाशन गराउनेदेखि जस्तो कमाने एकाडेमीको हकमा चाहिँ हामीले समृद्ध समाजमा प्रत्येक हप्ता एकचोटि आउने गरेर एउटा स्पेसै किनेका छौँ होइन। विद्यालयमा पनि हाम्रो प्रत्येक महिना मासिक रूपमा चाहिँ कक्षागत रूपमा चाहिँ भित्ते पत्रिकाहरू प्रकाशन गर्ने त्यसरी चाहिँ हामीले गरिरहेका छौँ होइन। त्यो किसिमको उपायहरू हुन्छन् होला। तर यसमा चाहिँ म के भन्छु भने सबैभन्दा पहिला चाहिँ त्यो चासो हुनु पर्यो र एक्लैले गरेर हुन सक्ने कुरा होइन कि एकदमै धेरै, जस्तो यो छलफल एकदमै राम्रो एउटा पहल हो, यस्तो खालको बहस विमर्शहरू चाहिँ एकदमै व्यापक हुनु पर्यो कि अलिकति औपचारिकता कम गरेर होइन, कुनै बेलामा औपचारिकता सहित पनि होला, त्यसको पनि आफ्नै महत्त्व होला, तर औपचारिकतामै पनि अल्झिनु पर्दैन कि यसलाई कसरी बढाउने होइन। सायद अब हाम्रो साहित्य सङ्गमले पनि त्यस्तो प्रकारको पहलहरू लिन सक्छ कि होइन, त्यो हुनसक्छ होला।
ओके, सन्तोषजी, निजी विद्यालयको कुरालाई त तपाईँले सुनिहाल्नु भयो होइन?
हजुर,
एउटा संस्थागत विद्यालयबाट अब सामुदायिक विद्यालयको अनुभवलाई पनि हामी सुन्न चाहन्छौँ। मेरो जानकारीमा रहेसम्म जनप्रिय माध्यमिक विद्यालयमा आफ्नो छुट्टै रिडर्स क्लब, पाठक समूह पनि गठन गरेर यहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यो रिडर्स क्लबमा यहाँहरूले खालि पठनलाई मात्र जोड दिनुहुन्छ वा लेखनलाई पनि? कस्तो छ अवस्था?
धन्यवाद छवि सर। हामीले एकदमै धेरै त त्यस्तो गरिरहेका केही छैनौँ, देखाउनै पर्ने गरी बहसमा दिग्गज व्यक्तिहरू नै हुनुहुन्छ हामीभन्दा, उहाँहरूसँग धेरै कुरा यहाँबाट लिएर जान पाइन्छ भन्ने कुरा पनि हो। सर्वप्रथम छवि सरलाई जन्मदिनको धेरै धेरै शुभकामना मञ्चबाटै। र यसपछि किताबको कुरा, उहाँलाई उपहार पनि किताबै दिनुपर्छ जस्तो लाग्छ। ओके, हामी विषयवस्तुतिर जान्छौँ। हामीले जनप्रिय रिडर्स क्लब गठन गरेका छौँ, JRC भन्छौँ हामी त्यसलाई। जनप्रिय रिडर्स क्लबमा चाहिँ हामीसँग 25-25 गरेर 50 जना भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूले पढ्ने कुरा त छँदैछ। क्लासरुममा हामीले आफ्नो जन्मदिनमा थोरै थोरै किताबहरू लगेर जम्मा गर्ने, केही साथीहरूसँग माग्ने, केही साहित्य सर्जक यहीँ हुनुहुन्छ, उहाँहरूसँग पनि मैले पर्सनली किताब मागेर लगेको छु, दिनुहुन्छ, विश्वास गर्नुभएको छ। यो एउटा राम्रो अवसर पनि हो। यहाँबाट पनि मैले फेरि किताब मागिरहेछु भनेर यहाँले बुझ्नुहुनेछ भन्ने लाग्छ। हामीले हरेक कक्षामा 6 कक्षादेखि माथि 10 कक्षासम्म बुक कर्नर हामीसँग अलरेडी छ, त्यसमा किताब चाहिँ छैन। त्यसले गर्दा किताबहरू जम्मा गर्दै गइरहेका छौँ। केही केही किताबहरू हराउँदै पनि जान्छन्। मलाई चाहिँ रमाइलो लाग्छ किताब हराउनु, किताब चोर्नु मलाई एकदम मजा लाग्छ। मलाई तारल सरले भन्नुहुन्थ्यो, किताब चोर्ने मान्छे कहिले चोर हुँदैन, केटा चोर केटा चोर भन्नुहुन्थ्यो होइन। किताब चोर्ने मान्छे राम्रो लाग्छ मलाई चाहिँ। भाइ बहिनीहरूले पढिरहनु भएको छ, किताब हराइरहेको छ, किताब च्यातिरहेको छ, किताब थोत्रो भइरहेको छ, केयरमेट भइरहेको छ, एकदमै राम्रो भइरहेको छ। रिडर्स क्लबले हामीले सोचे अनुसार धेरै प्लान गरेका छौँ, सबै त भएको छैन, तर जे छ सामुदायिक स्कुलहरूमध्ये मैले तुलना गर्ने हो भने, फेरि तुलना पनि किन गर्ने भन्ने पनि हो, हुन चाहिँ हामीले हाम्रो हिसाबले अगाडि बढौँ भन्ने हो, सबैले अघि बढ्नु छँदैछ। त्यो हिसाबले पनि राम्रो भइरहेको छ। पढ्ने काम छ, बुक रिभ्यूहरू भइरहेको छ। हरेक महिना हामी बैठक बस्छौँ र बुक रिभ्यू गर्छौँ। एउटा बुक रिभ्यू छोरीलाई नेहरूको चिठी, त्यो अलिक गाह्रो नै रहेछ त्यो किताब चाहिँ। हामीले 9 र 10 कक्षाको 4 जना नानीहरूलाई पढ्न लगायौँ अनि त्यसको चाहिँ भिडियो 1-2 दिनमा आउँछ फेरि। उहाँहरूको कुराहरू सुन्दै गर्दा निकै गाह्रो किताब पो भएछ कि भन्ने पनि लाग्यो। अनि कुनै चाहिँ हाम्रो रुचिको हुन्छ, कुनै उहाँहरूको रुचिको हुन्छ। विद्यार्थीहरूले म यो किताब पढ्छु सर, म पायल पढ्न जान्छु, किताबको रिभ्यू गर्छु नि त भनेपछि हुन्छ गर्नुहोस्, त्यसो छ। अनि अहिले अलिक गर्मी महिना लागेर हो, नत्र जाडो महिना अलिक चिसो समय भयो भने घामको तातो अलिक कम हुने, त्यसले असर नगर्ने बेला भयो भने हामी एसेम्ब्ली टाइममा एउटा हप्तामा एउटा किताबको चर्चा चाहिँ हामी गर्छौँ, त्यसो छ।
यो किताबहरूको पठनको चर्चा गर्दै गर्दा लेखनमा चाहिँ कतिको यसले सहयोग गर्छ त? किनकि सर्जक बनेर निस्किन त पढेर मात्र भएन, लेख्नु पनि पर्छ होला पक्कै।
लेखनको लागि हामीले केही कामहरू गरेका छौँ, थोरै भए पनि गरेका छौँ र जहिले पनि हामीलाई प्रश्न आउँदा हामीले गरेका छौँ भन्ने आधार चाहिँ त्यही एउटा मात्रै छ। धेरै गर्न नसके पनि दीपक सर आफै उहाँ जानुभयो र केही समय हामीसँग बसेर भाइ बहिनीहरूलाई सहजीकरण गर्नुभयो। कथा लेखन, कविता लेखन, यसै गरी गजल, मुक्तक र विश्वनाथ सञ्जेल सर सायद यतै हुनुहुन्छ, छवि सर आफै पनि हामीले एउटा अभियानमा उहाँलाई पनि बोलाएका थियौँ, उहाँले सहयोग गर्नुभयो। हामी सिर्जनासँग सम्बन्धित रहेर कामहरू गर्ने कोसिस गरिरहेका छौँ। यो चाहिँ निजी र संस्थागत स्कुलमा हुने हो भने अझ धेरै चाहिँ हुन सक्थ्यो होला, किनभने धेरै माथिसम्म कसैको अनुमति लिइराख्नु पर्ने भन्ने पनि हुँदैन। काम गरौँ भनेपछि गरौँ, अहिलेबाट सुरु गरिहालौँ। हामी कहाँ आर्थिक कुराहरू पनि जोडिने भएर अलि असहज चाहिँ हुन्छ, तर पनि त्यति धेरै डिमोटिभेट हुनुपर्ने त केही छैन, गरिरहेका छौँ, कामहरू भइरहेको छ।
यहाँले जुन निजी विद्यालयको र सामुदायिक विद्यालयको बिचको कुरा गर्नुभयो, मलाई जान्न मन लागेको कुरा चाहिँ के हो भने नि, यो सामुदायिक विद्यालयमा वातावरण खास नभएको कि नबनाइएको?
धन्यवाद सर, यो गम्भीर प्रश्न हो, मेरो उत्तरले कतिको न्याय गर्छ म प्रयास गर्नेछु। सामुदायिक स्कुलमा पढाउने शिक्षकहरू यहाँ हुनुहुन्छ, निजी संस्थागतमा पनि यहाँ हुनुहुन्छ। गम्भीर नभएको भन्ने भन्दा पनि अभिभावकको चेतना अलि राम्रो भएको चाहिँ संस्थागत स्कुलमा हो। पैसा तिरेको छ, तिरेपछि रिजल्ट चाहियो भन्ने एउटा उहाँहरूको धारणा पनि हो। मैले पनि केही समय संस्थागत स्कुलमा पढाएँ। एउटा अर्को अभिभावकहरू जति सचेत हुनुहुन्छ, बाँकी स्कुल व्यवस्थापन टिचर त कुद्नु परि नै हाल्छ, कुनै उपाय लाग्दै लाग्दैन। त्यसो हुनाले अलिक बढी चाहिँ अभिभावकले पढिदिनुपर्छ, त्यसपछि उहाँको बालबालिकाले पढ्ने, शिक्षकले पढ्ने कुरा त छँदैछ। त्यसो भएर पहिलो चाहिँ अभिभावक नै हो। मैले दोष लगाउन खोजेको होइन, जिम्मेवारी चाहिँ उहाँहरूलाई बुझाइदिन मात्रै खोजेको हो। त्यसो हुनाले मात्रै अर्को कुरा चाहिँ सामुदायिक स्कुलमा हुँदै गर्दा केही समस्याहरू के हुनसक्छ भने नीतिगत निर्णय चाहिँ झन्झटिलो छ। सरकारी कार्यालयहरूलाई प्राय आरोप लाग्छ नि त, कोठा नम्बर, दाइले त कथा नै लेख्नु भएको छ एसके निधन दाई, कोठा नम्बर भन्दा कुद्दा कुद्दै चाहिँ दिन बितेको। दाइ म तपाईँको त्यो कथा एकदमै मन पराउँछु, वास्तवमै हो, हामी त्यहीँ छौँ। अभिभावकहरू आउँदाखेरि सकेसम्म उहाँहरूलाई फर्काउनु नपरोस्, जोसँग भेटेको उसैले लगेर कसलाई भेटाउने हो, काम गर्दै हुन्थ्यो भन्ने लागिरहन्छ। लेखन पठनमा पनि यही नै हो।
सकेसम्म माथिल्लो निकायहरूमा कतै ताक्नु नपर्ने काम आज सुरु गरौँ भनेपछि गरिहाल्ने खालको वातावरण भइदियो भने राम्रो, त्यो हामी कहाँ कम छ, यो त यथार्थता हो।
ओके, प्रतिभा म्याम, उहाँले जुन कुरा भन्नुभयो नि संस्थागत विद्यालयहरूलाई चाहिँ यो सामुदायिकभन्दा अलिकति सहज छ वातावरण बनाउनको लागि भनेर, साँच्चीकै त्यति सजिलो छ संस्थागत विद्यालयमा चाहिँ काम गर्न, गराउन, बालबालिकालाई लेखनमा प्रेरित गरिराख्नलाई?
यो अब स्कुल भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि यो एकदमै धेरै सहकार्यात्मक हिसाबले काम गर्नुपर्ने ठाउँ हो कि कुनै एकजना व्यक्तिले चाहेर मात्रै केही पनि हुँदैन होइन। अनि सबै कुराको चाँजो पाँजो मिल्नुपर्छ नि, शिक्षकमा पनि त्यसै अनुसारको सक्रियता, चासो होइन, आफ्नो कामप्रति प्यासन हुनु पर्यो भने अभिभावकमा पनि त्यही किसिमको चेतना हुनु पर्यो। उहाँले भन्नुभएको कुरा म एकदमै सहमत के छु भने जस्तो सामुदायिक विद्यालयमा अलिक धेरै गाह्रो, अनि गाउँठाउँको विद्यालयमा गाह्रो, अलि सहरी विद्यालय जहाँ चाहिँ अभिभावकहरू बढी शिक्षित हुनुहुन्छ त्यहाँ अझै सजिलो, सो त्यो चाहिँ हुन्छ। सो अभिभावकको चेतनाले पनि भूमिका खेल्छ र त्यो बाहेकको अब एकदमै उहाँले नै सबै भनिसक्नुभयो जस्तो लाग्छ। अब सरकारीको चाहिँ यो व्यवस्थापकीय पक्षहरू हुन्छ नि, ब्युरोक्रेसी पनि अलिकति त्यो चाहिँ सजिलो बनाउने हुनुपर्नेमा झन् अप्ठ्यारो बनाउने किसिमको भएको कारणले पनि उहाँहरूलाई गाह्रो भएको हुनसक्छ। तर अब यो जस्तो निजी विद्यालयहरूमा अप्ठ्यारो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ एकदम परम्परागत किसिमको सोचाइ जुन छ नि त, जस्तो हजुरहरूले विद्यालयलाई पठन सिपसँग होइन, वास्तविक पठन सिपसँग, खालि जाँचको लागि मात्रै पढ्ने होइन कि वास्तवमै बच्चाहरू चाहिँ पाठक भएर निस्किनु पर्यो र वास्तविक सिर्जनासँग, सृजनात्मकतासँग उहाँहरू चाहिँ सर्जक हुनु पर्यो, लेखक हुनु पर्यो, भोलिको दिनमा चाहिँ कवि हुनु पर्यो। त्यसलाई त्यसरी जोड्न खोजेर हाम्रो परम्परागत हिसाबले सोच्दा चाहिँ खालि विद्यालय भनेको बच्चाहरूलाई चाहिँ जाँच पास गराउने एउटा ऊ मात्रै छ नि त। स्कुलले काम के गर्ने भने जस्तो अभिभावकहरूमा पनि सोच के छ भन्दाखेरि शिक्षा भनेको एकदम परीक्षासँग मात्रै जोडेर हेर्नुहुन्छ कि होइन, यो वास्तविक सिकाइको कुराहरूमा बुझाइ नहुँदाखेरि चाहिँ जस्तो पठन सिप विकास गर्दै गर्दाखेरि उसले चाहिँ लाइब्रेरीको किताबहरू बढी पढिदिँदाखेरि चाहिँ जिपिए 4 आउँदैन भन्ने पिर हुनसक्छ, किनकि जिपिए 4 आउनलाई त सबै एक्जाम सेन्टर भएर स्ट्यान्डर्डाइज दिमाग लगाएर सोच लगाएर प्लानिङ गरेर स्ट्रक्चर ढङ्गले पढ्नु पऱ्यो नि त। बच्चाले आफ्नो रुचिमा चाहिँ उसलाई सिर्जनामा रुचि छ, उसलाई कवितामा रुचि छ, उसलाई किताबहरू धेरै धेरै पढ्न मन लाग्छ भने त्यो पढेर बस्दाखेरि त उसको जिपिए 4 फुस्किन सक्छ। सो यो खालको चाहिँ समस्याहरू चाहिँ निजी विद्यालयमा चाहिँ हुन्छन्।
यहाँको रुम टु रिडसँगको अनुभवलाई पनि सेयर गर्न मन लागेको छ। केही समय रुम टु रिडमा पनि काम गर्नुभयो, अहिले पछिल्लो समय आफै एउटा विद्यालय सञ्चालकको रूपमा लामो समयदेखि हुनुहुन्छ, प्रशासनिक रूपमा हेरिराख्नु भएको छ। त्यति बेला हामीले जुन रुम टु रिडमा काम गर्दै गर्दाखेरि जसरी देख्नुभएको थियो, किताबहरू आउनको लागि त पहिला लेखक हुनुपर्छ अनि बल्ल किताब आउने हो होइन, त्यो हिसाबले जोड्दै गर्दा पहिलेका बालबालिकाहरू र अहिलेको बालबालिकालाई तपाईँले तुलना गर्नु पर्यो भने लेखनको हिसाबले चाहिँ कतिको स्तरीय भएर आइराखेका छन् आजका बालबालिका?
पुस्तकहरू, बाल पुस्तकहरूको कुरा गर्नुभयो, बाल साहित्य
बाल पुस्तकहरू र स्वयं बालबालिकाहरू नै लेखकको रूपमा आउने क्रम चाहिँ कतिको छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना त बालबालिकामा जहिले पनि एकदमै धेरै नै हुन्छ। हामी ठुला मान्छेहरूले चाहिँ बालबालिकालाई बुझ्न नसकेको कारणले बच्चाहरूसँग कसरी काम गर्ने हो त्यो तरिका नजानेको कारणले गर्दाखेरि उनीहरूको सम्भावनाहरू चाहिँ सङ्कुचित हुने अवस्थाहरू हुन्छ होइन। अब रुम टु रिडको सन्दर्भ जोड्दै जाँदा चाहिँ कस्तो थियो भने रुम टु रिडले विशेष गरेर बालबालिकाको पठन संस्कृति विकासमा काम गरेको हो, सुरुमा त्योमा स्टार्ट गरेको हो र पछि चाहिँ अब पठन संस्कृति विकास गर्नलाई पठन बानीको लागि त पढ्न जान्ने पनि हुनु पर्यो। विद्यालयहरूमा पाठ्यपुस्तक पढ्नको लागि किताबहरू टन्नै थियो, तर बच्चाहरू हेर्दाखेरि किताब पढ्न सकिरहेको छैनन् भनेपछि अनि लिट्रेसीलाई पनि जोडेर लिएर आयो। त्यस कारण रुम टु रिडको एउटा योगदान चाहिँ के रह्यो भन्छ लाग्छ मलाई भन्दाखेरि कि यो बाल साहित्यमा चाहिँ उहाँले बाल साहित्यकारहरू जन्माउनमा चाहिँ उहाँहरूको चाहिँ योगदान रह्यो। बाल साहित्य नेपालमा चाहिँ एउटा अहिले एउटा प्रकारको एउटा स्थान हासिल गर्दै अगाडि बढिरहेको अवस्था छ होइन। बाल साहित्यकारहरूले पनि एउटा स्थान र त्यो एउटा विधाकै रूपमा विकास हुँदै गरेको अवस्था छ, जुन चाहिँ जसमा चाहिँ हामी एकदमै पछाडि थियौँ जस्तो लाग्छ कि मलाई। अब यो बाल साहित्यले पनि बालबालिकाको मौलिकतालाई, मौलिक रचनाहरू निस्किने कुरालाई जोड्छ, किनकि यदि राम्रो बाल साहित्यकार हुनुहुन्छ भने उहाँले चाहिँ बच्चालाई पढेर पुस्तक लेख्नु भएको हुन्छ कि बच्चालाई उसको ठाउँमा उभिएर उसको जुत्तामा खुट्टा राखेर लेख्नु भएको हुन्छ भनेपछि उसको मौलिक सोचले उसको अनुभवहरू होइन त्यो अभिव्यक्त भएको हुन्छ नि त त्यहाँ।
अनि त्यसले चाहिँ बालबालिकाको पनि मेरो विचारमा यो सृजनामा पनि अलिकति मौलिकता आउँछ कि जस्तो लाग्छ। लेख्ने कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले आएर तपाईँले स्कुलले गराउनु त गरेर छ, अलिकति यो मोबाइल फोन अनि त्यसपछि यो सोसियल मिडियाको प्रभावले गर्दाखेरि चाहिँ त्यो स्कुलले कुनै प्रकारले बाह्य पुरस्कार दिने अथवा अलिकति एउटा प्रेसर होला अथवा होइन केले गर्दा, तर उनीहरू वास्तवमै उनीहरूभित्र त्यो रस बसिरहेछ कि छैन, वास्तवमै उनीहरू भोलिको दिनमा गएर लेखक बन्छन् कि बन्दैनन् भन्ने एउटा चिन्ता छ। अर्को चिन्ता तपाईँहरूले बोलाउँदै गर्दा मैले जस्तो अहिले त एआई जुन आइरहेछ आर्टिफिसियल इन्टेलिजेन्स, मैले एआईलाई सोधेँ कि च्याट जिपिटीलाई सोधेँ, अब तिमीहरू सबै गर्छौ, अब यो हाम्रो ह्युमन इन्टेलिजेन्सलाई स्पेस छ कि छैन त यो क्रिएटिभिटी आर्टमा लिट्रेचरमा भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ अवश्य पनि स्पेस छ होइन, यसले चाहिँ त्यसलाई चाहिँ थप बढावा दिनेलाई चाहिँ काम गर्छ। तर त्यसो भन्दै गर्दाखेरि पनि अबको लेखकहरू, अबको हाम्रो बालबालिकाहरूले चाहिँ अथवा जो जो सर्जकहरू हुन्छ उहाँहरूले चाहिँ मलाई कस्तो लाग्छ भने यदि हामीले त्यो एआईलाई आउटस्मार्ट गर्न सकेनौँ भने चाहिँ अब धेरै अप्ठ्यारो समय चाहिँ आउँदैछ। किनकि अब हाम्रो यहाँ कति मूर्धन्य साहित्यकारज्यूहरू हुनुहुन्छ, म उहाँहरूलाई एकदमै सम्मान गर्छु, उहाँहरू भनेको चाहिँ समाजको चाहिँ मेरो विचारमा गहनाहरू हुनुहुन्छ भन्छौँ हामी होइन। अब उहाँहरूले एउटा कृति निकाल्नको लागि 1 वर्ष 2 वर्ष 5 वर्ष लगाउनुहुन्छ भने तपाईँ एआई स्मार्ट हुनुहुन्छ भने तपाईँले 5 दिनमा 1 हप्तामा एउटा कविताको सङ्ग्रह तपाईँ आफ्नो विचारमा मौलिकता सहितको तपाईँको एउटा कविताको सङ्ग्रह निकाल्न सक्नुहुन्छ कि। अब चाहिँ मलाई कस्तो लाग्छ यो मौलिकताको अथेन्टिसिटीको कुरा र मानवीय आत्मा जोड्ने कुरा, अनुभव जोड्ने कुरा, कन्टेक्स्ट जोड्ने कुराहरू चाहिँ अब महत्त्वपूर्ण भयो कि। अब चाहिँ अर्काको चाहिँ कपी गरेर होइन यसो पुरस्कार पाउनको लागि लेखेको भरमा चाहिँ अब मेरो विचारमा सर्जकहरूलाई त्यति सजिलो हुनेवाला छैन जस्तो लाग्छ मलाई।
ओके, पक्कै पनि एआईको प्रयोग त बढ्दै गइराखेको छ, यद्यपि यसले हाम्रो चेतनालाई चाहिँ अलिकति पछाडि पनि पारिराखेको हो कि भन्ने कुरा पनि हो। कृतिका, यो नवसर्जक साहित्य चौतारीसँगको 3-4 वर्षको यात्रालाई थोरै समीक्षा गरौँ हामी। जति बेला यहाँहरू नवसर्जक साहित्य चौतारीमा जोडिनु भयो, विद्यालय तहमै अध्ययन गर्दै हुनुहुन्थ्यो, 9-10मै हुनुहुन्थ्यो, त्यहाँबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि सुरुका दिनमा जति सर्जक साथीहरू हुनुहुन्थ्यो नवसर्जकहरू, आजसम्म उहाँहरू सबैले निरन्तरता दिइराख्नु भएको छ।
हजुर, यो प्रश्न चाहिँ एकदमै गम्भीर छ जस्तो लाग्छ मलाई, किनभने हामी सुरुवाती दिनमा करिब हाम्रै ब्याचमेटहरू पनि 20 प्लसै थियौँ होइन, जो अहिले आएर लगभग 10 जति मात्र छौँ होला, जो निरन्तर हामीले नवसर्जक साहित्य चौतारी नेपालमा लागिरहेका छौँ। र त्योभन्दा बाहेक जुन हाम्रो उमेरका, म 10मा ठ्याक्क एससी रोकिएपछि नवसर्जक साहित्य चौतारी नेपालमा हामीले अनलाइन प्रशिक्षण सुरु गरेको थियौँ भने त्यो उमेरका अहिले चाहिँ धेरैजना हुनुहुन्न। र त्यसको कारण भनेको चाहिँ मलाई आफ्नो करियर फोकस्ड अलिक बढी हुनुहुन्छ उहाँहरू जस्तो लाग्छ। जस्तै मैले फरेस्ट्री लिएँ भने अब मलाई साहित्य चाहिँ मेरो लागि फोर्थ अप्सन फिफ्थ अप्सनसम्म पुगिसकेको हुन्छ, किनभने त्यही लेभलको आफ्नो करियर जहाँ छ त्यहीँका अर्गनाइजेसनहरूमा हामी अगाडि बढ्ने, अनि उतैपट्टि हामीले अब अघि म्यामले भन्नुभएको जस्तै 4 GPA even ब्याचलर्समा पनि 4 GPA लागि हामी कुरा गरिरहँदा पढिरहँदाखेरि चाहिँ साहित्य एउटा अप्सन मात्र हुन पुग्छ र त्यो भनेको बेला बेलामा लेख्ने र कतिपयले आफूले लेख्नुहुन्छ, थन्काउनुहुन्छ। र अस्ति गजल मञ्चको कार्यक्रममा मैले मेरो गजल लेख्ने साथीहरूलाई जाम न सबैले सुनाउन पाइन्छ भनेको, त्यहाँ त कहाँ ठुल्ठुला मान्छेहरू आएर गजल सुनाउनुहुन्छ, हामीले कहाँ सुनाउने, हामी जस्तोको त यत्तिकै गल्ती निकालिदिनुहुन्छ भन्नुभयो। त्यहाँ भन्दाखेरि चाहिँ अलिकति माहौल पनि सबै ठाउँमा नपुगेको र जति हामीले विद्यालयमा हामीले एप्रोच गरिरहेको हुन्छौँ स्कुल लेभलमा 10सम्म स्कुलमा निरन्तर एप्रोच गर्छौँ साहित्यिक सङ्घ संस्थाहरूले, त्यति चाहिँ हामीले कलेज लेभलमा गर्न सक्दैनौँ। र त्यो भएर अहिले करियर फोकस भएर चाहिँ जतिजना पहिला हुनुहुन्थ्यो त्यतिजना हुनुहुन्न र सायद अब नयाँ आएकाहरूलाई पनि अब धेरैजना 8 9मा पढ्नुहुन्छ, उहाँहरू 10 पुगिसकेपछि एसईको प्रेसर आउँछ, अनि 11मा अलिकति लाग्नुहुन्छ, फेरि 12को प्रेसर, अनि फेरि एन्ट्रान्स प्रिपरेसनको प्रेसर, अनि त्यही गरेर चाहिँ उहाँहरू पनि बिस्तारै बाहिरिनु नै हुन्छ जस्तो नै लाग्छ मलाई चाहिँ।
त्यसको मतलब समयक्रमसँगै उहाँहरू हराउँदै गइराख्नु भएको छ भन्ने नै हो, निकै थोरै मात्र अगाडि बढ्नुहुन्छ।
हजुर, एकदमै।
के हाम्रा साहित्यिक सङ्घ संस्थाहरू बालमैत्री हुन नसकेर हो?
ठ्याक्कै बालमैत्री हुन नसकेको भन्न मिल्दैन, उहाँहरूले कोसिस गरिरहनु भएको छ, तर अझै बालमैत्री चाहिँ हुन सक्नु भएको छैन। जस्तै साहित्यिक सङ्घ संस्थाहरूले विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू गरिराखेको हुन्छ, त्यसमा बालबालिका जोडिरहँदा बालमैत्री भएको हो कि भन्न सकिन्छ, तर विभिन्न कार्यक्रमहरूलाई बालबालिकाहरूलाई चाहिँ उपस्थितिको लागि मात्र राख्ने चलन पनि एउटा छ र त्यो हुँदाखेरि बालबालिकालाई आफ्नो रेकग्नाइजेसन हुन्छ नि। जस्तै एउटा बालबालिका भनेको बाल मनोविज्ञानमा नि, जस्तो आज कपी र पेन बाँटियो, त्यो कपी र पेन पाइन्छ भनेर पनि आउनुहुन्छ र त्यसमा अलिकति इन्ट्रेस्ट बढ्छ होइन। र अर्को भनेको एउटा सानो ब्याचले पनि यति फरक पार्छ, मलाई आज यस्तो ब्याच दिएको थियो, म पनि फेरि अर्को कार्यक्रममा नै जाम जाम जस्तो हुन्छ। र अर्को भनेको चाहिँ बालबालिकालाई मैले पनि सुनाउने यो प्लेटफर्म हुन्छ भनेर अलिकति सबै कार्यक्रमहरूमा चाहिँ बाल सेसनलाई स्कुल तहका भाइ बहिनीहरूलाई जस्तो आज गीत प्रस्तुत गर्नुभयो त्यसरी नै विभिन्न विद्यालयबाट जोड्न सकियो भने चाहिँ अलि बढी बालमैत्री हुन्छ। तर यसमा पनि हामीले होमवर्क गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै हुन्छ, यसमा विभिन्न निकाय बसेर होमवर्क चाहिँ गर्नै पर्छ।
सम्राटजी, आफै एउटा साहित्यिक संस्थाको जिल्ला तहको नेतृत्व गरिराख्नु भएको छ। साहित्यिक सङ्घ संस्था कतिको बालमैत्री हुन सकेको अथवा बालबालिकाहरूलाई खालि उपस्थितिको लागि मात्र कुर्सी भर्न मात्र प्रयोग गरिएको हो कि भन्ने खालको कुरो पनि आयो, तपाईँको अनुभवले के भन्छ?
धन्यवाद। म स्कुलसँग नै जोडेर कुरा गर्छु। यहाँ चाहिँ उपस्थितिको लागि मात्रै भन्दा पनि विभिन्न साहित्य सर्जकहरू देशका विभिन्न स्थानबाट अनेक साहित्यिक संस्थाले बोलाइरहनुहुन्छ। त्यस्तो क्रममा मैले भ्याएसम्म स्कुलबाट विद्यार्थी म आफै लिएर आउँछु, तर पनि म कम्प्युटर साइन्सको टिचर हुँ। स्कुलमा जिम्मेवारी चाहिँ साहित्य विभागको जिम्मेवारी मलाई आइपुगेको छ। एउटा गम्भीर कुरा म जहिले पनि प्रहर र व्यवस्थापनमा भन्छु, मलाई चाहिँ कम्प्युटरकै दिनुहोस्, यो साहित्य विभाग चाहिँ नेपाली विषयको शिक्षक दिनुहोस् भनेर भन्छु। नेपाली विषयको शिक्षकहरू अन्य क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ, यो कता कता नमिले जस्तो। तर हामी चाहिँ फेरि अब साहित्यिक संस्थाहरूसँग आबद्ध भइरहेको छोटो समय, म त भर्खर 3 वर्ष भयो यसरी समूहमै आएको चाहिँ, नत्र चुपचाप लेखिरहेको थिएँ। अनि मलाई लाग्ने चाहिँ कतिपय बालबालिकाहरू लेखिरहेका हुन्छन्, म जस्तै पछि पछि बसेर लेखिराख्ने तर अगाडि नदेखिरहने हो कि भन्ने लागेर उनीहरूलाई सँगै लिएर आउँछु। त्यो भएर हामीले स्कुलमा चाहिँ जनप्रिय मिडिया क्लब पनि छ हामीसँग, हाम्रो आफ्नै रेकर्डिङ स्टुडियो पनि छ र सुनिल गौतम सरले हेर्नुहुन्छ। उहाँ मिडिया पर्सन, झन्डै 20 वर्ष उहाँले मिडियामा काम गर्नुभएको हुनाले पनि सायद सर यतै हुनुहुन्छ कि मैले देखिनँ। ओके, त्यसो हुनाले पनि हामीले बालबालिकाहरूलाई मिडियाको ट्रेनिङहरू पनि दिन्छौँ। पहिलो कुरा चाहिँ के रहेछ भने आत्मविश्वास रहेछ। आत्मविश्वास भएपछि मान्छेले जे पनि गर्न जान्दो रहेछ। मलाई नाच्न कहिले पनि आएन, सधैँ डर लाग्छ, अहिले पनि लाज लाग्छ नाच्नको लागि, कतै नाचौँ भने म पछि पछि हट्दै जान्छु। ममा त्यो आत्मविश्वास अहिलेसम्म पनि भएन। बालबच्चाहरूमा पनि त्यो खालको आत्मविश्वास त्यो चाहिँ त्यस्तो खालको समस्या हुन्छ कि भनेर हामीले सकेसम्म प्रयत्न गर्नुपर्छ, उनीहरूलाई पढ्नुपर्छ। अघि म्यामले भन्नुभयो जस्तो अत्यधिक सम्भावनाका स्रोतहरू हुन्। हामीले उनीहरूको आवश्यकतालाई, उनीहरूको रुचिलाई बुझेर काम गर्न सक्यौँ भने धेरै गर्न सक्छौँ। मैले मात्रै भनेको के हो भने स्कुलमा प्रशासनिक हिसाबले पनि सहयोग छ, व्यवस्थापकीय पाटो अलिकति झन्झटिलो भए तापनि हामीलाई राम्रो समर्थन छ, काम गर्न सकिएकै छ। बालबालिकाहरूलाई चाहिँ साहित्यिक संस्थाहरूले प्रतिनिधित्वको रूपमा वा सिकाइकै क्रममा पनि जोड्न नसकेको हो कि भन्ने कुरा यहाँको छ। यो अर्ध सत्य चाहिँ हो, पूर्ण सत्य नभए पनि हामी आफैले प्रयासहरू गरिरहेका छौँ। तर हामीले एउटा स्कुलमा गर्दैमा समग्र हेटौँडाको, मकवानपुरको, नेपालकै साहित्यमा बालबालिकाको व्यापक समय आयो वा उहाँहरूले रचना गर्न थाल्नुभयो, यसले राम्रो उपलब्धि भयो भन्ने चाहिँ हुँदै होइन। त्यो हुनाले सबैले गर्नु जरुरी छ। यो चाहिँ पहिलो कुरा विद्यालयको प्रशासक, त्यहाँका विषयगत शिक्षकहरू र चासो राख्नुपर्ने शिक्षकहरूमा अभिभावकको त उत्तिकै चासो हुन्छ नै, त्यो चाहिँ गर्न आवश्यक छ। म थोरै एउटा इक्जाम्पल भन्छु। अनि पढ्छिन्, नानीले एक दिन चाहिँ घरमा आएर के भनिन् भने 3 क्लासमै हुँदा फुलका आँखामा फुलै संसार भन्ने गीत बजाइयो, त्यो गीतले भन्न खोजेको भाव के हो, कसले भन्ने भनेर भन्दा एसेम्ब्ली टाइममा चाहिँ उनले हात उठाइन्, अरे बाबा म त एक्लै हो नि, मैले मात्रै ह्यान्ड रेज गरेको हो नि भनिन्। अनि के भन्यो त गएर भनेको, म यति डराएँ यति डराएँ कि तर मैले भन्न चाहिँ भने राम्रो सोच्ने मान्छेको राम्रै हुन्छ, खराब सोच्यो भने खराब हुन्छ भने मैले भनेर भनेछिन्। यो कुरा चाहिँ उनीबाट मैले सिक्ने कुरा हो। त्यसो भएर मैले मेरो छोरीलाई जति सिकाउने कोसिस गरिरहेको छु, बालबालिकाहरू स्कुलमा विद्यार्थीहरूलाई पनि त्यही हिसाबले तयारी गराउँछौँ। अलिअलि अब्सट्याकल त आउँछ, कहिलेकाहीँ अभिभावकबाट कहिलेकाहीँ कोबाट आउँछ, तर बुझाउन चाहिँ हामी बुझाउँछौँ, बुझाउन सकिन्छ। त्यस्तो साह्रै ठुलो समस्या पनि छैन। बालबालिकालाई सँगसँगै लिएर जान सकिन्छ। साहित्यिक संस्थाहरूले पहल अझ बढी गर्नु आवश्यक छ, स्कुलसँग समन्वय गर्नु आवश्यक छ।
प्रतिभा म्याम, हामीले नवसर्जककै कुराहरू पनि सुनेका छौँ अनि अब लेखक आफै पनि हुनुहुन्छ, साहित्यिक संस्थाको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँका कुरा पनि सुनिसकेका छौँ। एउटा विद्यालय सञ्चालकको रूपमा तपाईँले हेर्दै गर्दाखेरि चाहिँ बालबालिकाको विकासको लागि, नवसृजनाको विकासको लागि चाहिँ अब हामीले के के गर्नु चाहिँ बाँकी छ होला, के के गर्नु जरुरी छ होला?
यो त एकदमै ठुलो ठुलो प्रश्न भयो होइन। यो त हामीले, मलाई कस्तो लाग्छ नि, धेरैवटा प्रश्नहरू के छन्, प्रश्न आफैमा महत्त्वपूर्ण हुन्छन् र त्यो प्रश्नको उत्तर भनेको चाहिँ निरन्तर खोजी गर्ने कुरा हो कि यो हामी सधैँ सोच्नु। सबैभन्दा पहिला यो जुन गरिरहेछौँ यो यस्तो कुराहरू चाहिँ व्यापक हुनु पर्यो कि हामी, मेरो विचारमा हाम्रो समाजमा, हाम्रो देशमा के भइरहेछ भन्दाखेरि हामी एकदमै धेरै राजनीति केन्द्रित भइरहेछौँ कि जति पनि गफ, जति पनि छलफल, जति पनि बहस होइन, जहाँ पनि हुन्छ खालि। अनि यो किसिमको छलफलहरू जुन छ नि हामीसँग अलिकति हाम्रो नजिकको विषयवस्तुहरूमा, र यो चाहिँ एकदमै धेरै हुनुपर्छ। र एक्सपोजरहरू जो स्टेक होल्डर भनौँ कि के भनौँ, जो जस्तो शिक्षकहरू होइन, विद्यालयको अब नेतृत्व उसमा बस्नु भएको व्यक्तिहरू, बालबालिकाहरू सबैलाई चाहिँ यस्तो बहस छलफलहरूमा चाहिँ व्यापक किसिमको चाहिँ मेरो विचारमा एक्सपोजर हुनुपर्छ कि उहाँहरू चाहिँ यस्तो अन्तर्क्रियामा चाहिँ थोरैले हुँदैन, निरन्तर सहभागिता भइरह्यो भने चाहिँ अनि त्यो माझिँदै आउँछ सोचहरू, हाम्रो विचारहरू माझिँदै आउँछ, हाम्रो बुझाइहरू माझिँदै आउँछ। मेरो एकजनाको दिमागले जति सोच्न सक्छ त्योभन्दा धेरै त धेरैजना मान्छेहरूसँग बसेर कुराकानी गर्दा कुराहरू सुन्दाखेरि माझिँदै आउँछ नि। तर यो जस्तो बालमैत्रीको कुरा चाहिँ मैले थोरै जोड्न खोजेँ। अब बालमैत्री चाहिँ हाम्रो, मैले हेरेको कुनै पनि ठाउँमा कुनै पनि कार्यक्रम गर्दा कहिले पनि बालमैत्री हुँदैन कि, साँच्चै भन्दा एकदमै कम हुन्छ कि। जस्तो आजको कार्यक्रम पनि यसलाई म बालमैत्री मान्न सक्दिनँ, म क्षमा चाहेँ होइन। जस्तो बसिरहनु भएको छ कतिपय भाइ बहिनीहरू, उहाँहरूलाई धन्यवाद, तर उहाँहरूलाई कति यो रमाइलो लागिरहेछ, कति आनन्द लिइरहनु भएको छ भन्ने कुरा चाहिँ अब त्यो उहाँहरूबाट फिडब्याक लिनुपर्छ होला होइन। अनि कस्तो हुन्छ भने बालमैत्री सानो बच्चाहरूको हकमा चाहिँ उनीहरूको लागि जे कुरा पनि खेल हो होइन। सानो बच्चाहरूको लागि चाहिँ तपाईँको 4-5 कक्षासम्म पढ्दाखेरिसम्म पनि जे कुरा पनि रमाइलो, जे कुरा पनि खेल, सिकाइ पनि खेल हो, जीवन पनि खेल हो, जे पनि खेल हो होइन। उनीहरूको लागि अध्ययन पनि खेल हो, खोज पनि खेल हो, सबै कुरा खेलसँग जोड्नु पर्यो। सानो बच्चाहरूलाई रमाइलो हुनु पर्यो कि त्यहाँ एकदम औपचारिकताको कुराहरूलाई एकदम चटक्कै हामीलाई जति मन पऱ्यो पनि त्यसलाई बाहिर गर्नु पर्यो होइन। खेलमा चाहिँ सानो बालबालिकाहरूको हकमा। अनि अलिकति ठुलोको हकमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तो टिन एजको, एडोलेसेन्ट यो किशोर अवस्थाको बच्चाहरूको हकमा चाहिँ उनीहरूको लागि चाहिँ साथी सङ्गी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि। त्यस कारणले उनीहरूलाई चाहिँ त्यो उनीहरूको जस्तो क्लबको कुराहरू छ नि त्यो उनीहरूको लागि रुचिकर हुनसक्छ, नेतृत्व दिने कुराहरू होइन, क्लबहरू बनाउने कुराहरू, उनीहरूलाई निर्णयहरू लिन दिने होइन, कार्यक्रमहरू आयोजना गर्न दिने कुराहरू उनीहरूको चाहिँ लागि रुचिकर हुनसक्छ। अनि यस्तो चाहिँ प्राय भइरहँदा धेरै जसो कार्यक्रममा चाहिँ बालबालिकाहरू चाहिँ हामी ठुलो मान्छेहरूको गफ सुनेर मात्रै बस्नुपर्ने किसिमको चाहिँ भइरहेको हुन्छ होइन। अनि अर्को बालमैत्रीको कुरा गर्दै जाँदा फेरि यो पठन संस्कृति र सिर्जनासँग जोड्दै जाँदा मलाई एउटा महत्त्वपूर्ण कुरा भन्न मन लागेको कुरा चाहिँ जस्तो पुरस्कारसँग चाहिँ हाम्रो विद्यालयले चाहिँ जोड्दैन, अलिक कम जोड्छ। बाह्य जुन उत्प्रेरणा जुन हुन्छ नि त्यसले चाहिँ बच्चाहरूको सृजनात्मकतामा चाहिँ ह्रास आउँछ। किनकि सिर्जना जस्तो मैले अघि भने सर्जकहरू भनेको साहित्यकारहरू भनेको आफूभित्रको होइन भावनाहरूको होइन सोचहरूको विचारहरूको एकदम उहाँहरू खनिराख्नु भएको हुन्छ होइन, खोजी गरिराख्नु भएको हुन्छ। मलाई कस्तो लाग्छ जुन बेला तपाईँले आफूलाई अर्को व्यक्तिसँग तुलना गर्नुहुन्छ त्यति बेला तपाईँले हराउनु भयो कि त्यसलाई, त्यो खोजलाई होइन। त्यो बच्चाले अरूसँग तुलना गर्ने होइन कि उसले आफ्नो भित्र चाहिँ उसलाई खोजी गर्ने वातावरणहरू चाहिँ दिनु पर्यो। पुरस्कारसँग जस्तो पठन सिपलाई पनि कतिपय स्कुलहरूमा चाहिँ सबैभन्दा बढी किताब पढ्ने त्यस्तो भनेर पुरस्कृत गरिन्छ नि, त्यो सायद सुरुवाती अवस्थामा यदि बच्चाले पुस्तक नै पढ्न सुरु गरेको छैन भने अलिकति इन्करेज गर्नलाई होला, तर नियमित त्यो चाहिँ मेरो विचारमा हुनु हुँदैन। त्यसले के हुन्छ भने बच्चालाई चाहिँ त्यो पुस्तक पढ्नुको आनन्दले तानेको होइन कि पुरस्कारले तानिरहेछ के, होइन? त्यो चाहिँ त्यति राम्रो हुँदैन। अनि जस्तो लेखन कार्यमा पनि मेरो विचारमा जस्तो पुरस्कृत गर्ने कुरालाई एकदम ठुलो नबनाउने, कहिले कहिले एउटा खेलको रूपमा रमाइलोको रूपमा ल ठिक छ, तर बढी चाहिँ पाठकसँग जोड्ने कुरा, पाठकहरूको फिडब्याकहरू लिने कुरा, होइन? उसले आफै पनि रिफ्लेक्सनहरू गर्ने कुराहरू हुन्छ नि, आफ्नो आत्मसमस्या, मैले कस्तो लेखेँ, मलाई कस्तो लाग्यो, अनि आफूले लेखेको जस्तो तुलना गर्ने भनेको चाहिँ अब म राम्रो कि ऊ राम्रो भनेर चाहिँ होइन, तर सिक्नको लागि जस्तो अनुकरण, मैले अघि भने कपिङ गर्नु हुँदैन, अनुकरण गर्नु हुँदैन, तर सिक्न त सबैबाट सिक्नुपर्छ नि त। भने आफ्नो साथीभाइहरूको लेखेको रचनालाई पनि म कति एप्रिसिएट गर्छु, मलाई यहाँ के कुरामा आनन्द आइरहेछ, होइन, के कुरा चाहिँ मलाई अलिक के मिलेन जस्तो भएर, सो एकअर्काको चाहिँ उनीहरूले चाहिँ रिफ्लेक्ट गर्ने, होइन, साथीहरूको विचार सुन्ने, सो यो कुरासँग जोड्नु चाहिँ पुरस्कारसँग जोड्नुभन्दा बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद यहाँलाई। र अब चाहिँ हामी यो बहसलाई धेरै लामो बनाउने पक्षमा छैनौँ। धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ पछाडि। मैले फेरि एकपटक म्यामलाई नै अन्तिम पटक यो सेसनमा एउटा प्रश्न फेरि जोडिहालेँ। हामीसँग यहाँ थुप्रै भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूमध्ये कतिपय भविष्यको सम्भावना बोकेर आउनुभएका पनि हुनुहुन्छ होला। उहाँहरू जस्तै भाइ बहिनीहरूमध्येबाट सम्भावना बोकेका भाइ बहिनीहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूलाई स्थापित गराउनको लागि चाहिँ विद्यालयहरूले खास के गरिदियो भनेदेखि राम्रो हुन्थ्यो होला, यहाँको अनुभवले के भन्छ?
विद्यालयहरूले चाहिँ के गर्नुपर्छ भनेर भन्न खोज्नुभयो है। मेरो विचार विद्यालयहरूलाई अभिभावकले र विद्यालयले गर्ने, शिक्षकहरूले गर्ने भनेको चाहिँ धेरैभन्दा धेरै अवसरहरू सिर्जना गर्ने हो कि। म चाहिँ मेरो स्कुलको विद्यार्थीहरूलाई के भन्छ, आफूलाई एक्सपोज गर, के गर्नु मनपर्छ, खेल्न मनपर्छ, लेख्न मनपर्छ, किताब पढ्न मनपर्छ, अहिले निर्णय गर्ने बेला होइन, होइन, खोजी गर्दै जाने, के मनपर्छ त, होइन, नाटक गर्न मनपर्छ गर, होइन, चित्र बनाउन मनपर्छ चित्र बनाऊ, जनावरहरूमा रुचि छ, हाम्रो साहित्यकारज्यूको छोरो पनि जनावरमा रुचि राखेको मैले फेसबुकमा हेरेको थिएँ, रमाइलो लाग्थ्यो कि उहाँले कुन प्रकारले, कोही कोही बच्चा स्वभाव हुन्छ के बच्चाको, हामीले बच्चा बनाऊ, यो चाहिँ अभिभावकहरूलाई म एकदम अभिभावकले, शिक्षकले, विद्यालय, हामीले बच्चा बनाउने होइन, बच्चा आफै एउटा स्वभाव लिएर जन्मिएको छ कि उसँग भित्र आफ्नै एउटा तृष्णा छ, त्यसलाई मलजल गर्ने हो, होइन, हामीले बनाउने होइन बच्चाहरूलाई। सो त्यसको लागि चाहिँ जस्तो फरक फरक किसिमको बच्चाहरू छन् भने फरक फरक किसिमको अवसरहरू चाहिँ विद्यालयमा सिर्जना गर्नु पर्यो। अर्को कुरा जस्तो सिर्जनाको कुरा गर्दाखेरि कोही, म चाहिँ सानो बेलामा कस्तो थियो भने म 4-5 कक्षासम्म सरकारीमा पढेको, सरकारी स्कुलमा चाहिँ किताब बाँड्थ्यो, किताब बाँड्ने दिन मेरो वर्षभरिको सबैभन्दा रमाइलो दिन, खुसी लाग्ने दिन। किताब कहिले बाँड्छ अनि घर पुगेपछि त्यो एक हप्ताभरि मैले किताब सबै खाइसकेको हुन्थेँ कि, त्यस्तो पढ्न मनपर्ने कि मलाई। फेरि मेरो बहिनीहरू पढ्थेनन् कि, होइन, उनीहरू पढ्न उनीहरूलाई रुचि छैन। मेरो माइली बहिनीलाई फेरि त्यो पात पतिङ्गर जनावर किरा सबै बटुल्ने, सबैको टेस्ट लिने, सबै टोलभरिको कुकुरको बच्चाहरू जम्मा गर्ने, होइन, त्यसलाई स्याहार सुसार गर्ने हुन्छ, त्यो स्वभाव भनेको कुरा चाहिँ त्यो हुन्छ। तर जस्तो हाम्रो स्कुलमा पनि कोही चाहिँ खेलतिर बढी रुचि भएको बच्चा होला नि, तर यो सिर्जना चाहिँ कस्तो हो भने भोलि खेलमा रुचि भएको मान्छेलाई पनि आफ्नो जीवनको अनुभव अभिव्यक्त गर्न मन लाग्छ नि त, होइन, त्यो चाहिँ उनीहरू धेरै छ नि त, खेलाडीहरूले चाहिँ आफ्नो बायोग्राफी, आफ्नो अटोबायोग्राफी लेख्नुहुन्छ, होइन, त्यस कारणले त्यो एक्सपोजर हुने अवस्था, धेरैभन्दा धेरै अवसरहरू सिर्जना गर्ने अवस्था चाहिँ विद्यालयले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। सन्तोषजी, एउटा सपनासहित जनप्रियमा रिडर्स क्लब सुरुवात गर्नुभयो, भाइ बहिनीहरू त्यहाँ लागिराख्नु भएको छ। त्यो सपना देख्नु र साकार पार्नु चाहिँ कतिको फरक कुरो हुँदो रहेछ र त्यसमा यहाँ जस्तै शिक्षकहरू, किनकि निजी विद्यालयमा भने जस्तो मेरो निर्णयबाट काम गर्न सकिन्छ भन्ने खालको अवस्थामा तपाईँहरू जस्ता शिक्षकहरू हुनुहुन्न। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक सबैको प्रेसरको बिचमा काम गर्दै गरिराखेका तपाईँ जस्ता शिक्षकहरूको अनुभवले के भन्छ, त्यो सपना देखिएको सपनालाई साकार पार्न कसरी अगाडि बढ्नुपर्ने रहेछ?
धन्यवाद सर। सपना देखिन्छ, कति सपनाहरू यादै हुँदैन। त्यति ठुलो सपना पनि देखेको होइन। हुन चाहिँ हामीले पहिलेदेखि सानोदेखि पढ्दै आयौँ, आफूले गरेका कुराहरू गरौँ भनेको हो। सुभाष सर यहीँ हुनुहुन्छ, साइन्सको मलाई धेरै कुरा थाहा छैन, त्यही भएर मैले गराउन सक्दिनँ। मसँग जे नलेज छ, मैले जे जानेको छु, जे मेरो साथीभाइबाट सहयोग पाउँछु, त्यसलाई मैले अलि बढी जोड गर्ने हो। त्यसो भएर किताब चाहिँ चाँडै पाइँदो रहेछ। अनि साहित्यिक संस्थामा ल है मेरो बाबु नानीहरू आउँदैछन्, तपाईँले बोल्ने समय मिलाइदिनुहोस् भन्दाखेरि मिल्दो रहेछ।
कहिलेकाहीँ साहित्यकारहरू बाहिरबाट आउनुहुन्छ, मेरो पनि पहिचान हुन्छ, परिचय हुन्छ उहाँहरूसँग, बालबच्चालाई पनि ल्याउँछु। अस्ति श्रवण मुकाराम आउनुभएको थियो यही हलमा, हामीले उहाँलाई भेटायौँ, देख्यौँ उहाँ श्रवण मुकाराम, उहाँले चाहिँ हाम्रो राष्ट्रिय गीतको चाहिँ कलेक्सन जुन त्यो छनौट समितिको प्रमुख उहाँ हुनुहुन्थ्यो भने, जबकि किताब चाहिँ पहिल्यै बुक कर्नरमा छँदै थियो फेरि होइन, उहाँको विश्व नगर्जीको बयान पहिल्यै छँदै थियो, ए यो किताब लेख्ने व्यक्ति उहाँ पो हुनुहुँदो रहेछ भन्ने कुरा भयो। भनेपछि कति कुराहरू चाहिँ हामीले उहाँहरूलाई थाहै नपाइकन त्यहाँ राखिसकेका हुन्छौँ। त्यो पढ्दै गएपछि यसलाई आज हामीले भेटेको उहाँ हुनुहुँदो रहेछ, कति ठुलो मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा भयो। भनेपछि लेख्ने मान्छेहरू पनि सेलिब्रेटी हुँदो रहेछ नि त होइन, फिल्मको मात्रै होइन रहेछ, गीतको मात्रै होइन रहेछ, लेख्ने मान्छेहरू पनि यस्तो चर्चा हुँदो रहेछ, सबैले अगाडि राखेर सम्मान गर्दा रहेछन् भन्ने एउटा चाहिँ त्यो देखिन्छ होला। अघि म्यामले जोड्नुभयो, म यो कुरामा एकदम गम्भीर छु। सुदीप सरले पनि जहिले पनि भन्नुहुन्छ, एमबिबिएस सुदीप सरले पनि अलिक बढी चर्चा चाहिँ कम गर्ने, काम चाहिँ बढी गर्नुपर्छ हामीले भन्नुहुन्छ। म यो कुरा एकदमै बुझ्छु, तर के हुन्छ भने सामुदायिक विद्यालयमा थोरै काम गरे पनि धेरै देखाइदिनु पर्ने, अभिभावकले पनि त्यो भिडियो फोटो खोजिहाल्ने, मेरो बाबुनाले यस्तो गरेछन् भन्ने, त्यो गर्दै गर्दा फेरि अर्को कोही अभिभावक, अब हामीसँग त एउटा क्लासमा झन्डै 40-45 जना बच्चाहरू हुन्छन् होइन, सबैलाई त अवसर मिल्दैन, त्यसले गर्दा 2 जना 3 जनाले चाहिँ अगाडि गएर केही बोल्न पाएको छ, भिडियो गयो, स्कुलको फेसबुक पेजबाट गयो, युट्युबबाट गयो, कहाँ कहाँबाट गयो, हामीले अपलोड गर्नुपर्छ, नगरे फेरि उताबाट फोन आइरहेको हुन्छ, भिडियो तपाईँ क्यामेरामा छ, मोबाइलमा छ, गरिदिनुहोस् भन्नुहुन्छ। कति चाहिँ बाध्यता कुराहरू पनि रहेछ। त्यसो गर्दा उहाँहरूले बाल मनोविज्ञानसँग एकदमै नजिकबाट काम गरिरहनु भएको छ। हामीले पढेका छौँ, बुझेका छौँ, गर्न सकेका छैनौँ, यो यथार्थता हो। अघि कृतिकाले पनि भन्नुभयो बाल मनोविज्ञान बुझेर काम गर्नुपर्छ भन्ने कुराहरू सही हो। थाहा हुँदै हुँदै पनि कति कुराहरू चाहिँ हामी कहाँ यस्तो पनि छ है भनेर देखाउनको लागि पनि भइरहेको छ। तथापि गरिरहेका छौँ, राम्रो भइरहेको छ जस्तो लाग्छ मलाई, सहयोग पनि मिलिरहेको छ। अहिले नभए अर्को सालसम्म त भइहाल्छ नि होइन। त्यहाँ गएको 5 वर्ष भयो, हामीले किताबको कुराहरू गरेको भर्खर 2 वर्ष भयो। 2 वर्षमा के नभए पनि 25-30 जना बच्चाहरूले किताबहरू पढ्न सुरु गरिसकेका छन्। हामीसँग 1500 विद्यार्थी छन्। 1500 विद्यार्थीमध्ये मैले जम्मा 5वटा क्लास पढाउँछु। 5वटामा 250, 200 चान्चुन विद्यार्थी होलान्। 200 मध्ये 25ले पढेर धेरै पढे नि होइन। त्यसो भएर म चाहिँ आफैसँग मोटिभेट छु। हामीले गरेको कामहरू म मात्र होइन, स्कुलले धेरै गरेकै छ हामीलाई, त्यो भएर राम्रै भइरहेको छ। बाँकी कुराहरू त हुँदै जाने हो होइन, पक्कै ठिक हुन्छ होला।
कृतिकाको लागि यो अन्तिम प्रश्न पनि म राख्न चाहन्छु। सिर्जनामा नयाँ पुस्ताको हामीले सपना र सम्भावनाको विषयमा कुरा गरिराखेका छौँ। अघि नै कुरा आइसकेको छ, नवसर्जकहरूलाई सिर्जनामा जोड्न असाध्यै सजिलो छ। शिक्षकहरूले लेख भनिदिनुहुन्छ, नयाँ पुस्ताले लेख्न थाल्नुहुन्छ, तर त्यसलाई निरन्तरता दिन चाहिँ गाह्रो छ। जबसम्म निरन्तरता दिइँदैन त्यो सम्भावना कायम रहने कुरा पनि हुँदैन। अब नवसर्जक साहित्य चौतारी चाहिँ नवसर्जकहरूसँग यो मामिलामा कसरी जोडिएर अगाडि बढ्छ?
नवसर्जक साहित्य चौतारी नेपाल चाहिँ सम्भवतः नेपालकै यस्तो साहित्यिक संस्था हो जसले चाहिँ पूर्णतः बालबालिकाकै कुरा सुन्छ, बालबालिकाकै रचनालाई सुन्छ र बालबालिकाकै रचनालाई चाहिँ अगाडि बढाउँछ। हामीसँग 7वटा प्रादेशिक समितिहरू रहिरहँदा अहिले केन्द्रीय समितिले महिनाको अन्तिम शनिबार र हरेक प्रदेशले एक एक दिन गरेर हामीले अहिले 8वटा नियमित सन्ध्याहरू सञ्चालन गरिरहेका छौँ। यस मानेमा लगभग दिनको हरेक प्रदेशबाट हामीले नयाँ नयाँ भाइ बहिनीहरूलाई जोडिरहँदा त्यो चाहिँ यस्तो अवसर हो कि 8वटा शनिबार, 8वटा दिनको मिनिमम पनि हामीले 2 घन्टा कार्यक्रम गरिरहँदा 16 घन्टा चाहिँ हामीले बालबालिकाका रचनाहरू सुन्छौँ र यो 16 घन्टामा उहाँहरूले प्रस्तुत गरिरहँदा उहाँहरूलाई चाहिँ अझै बढी लेख्नुपर्छ र अग्रज साहित्यकारहरूले चाहिँ फिडब्याक दिइरहँदा मैले यहाँनिर गल्ती गरेछु, मैले यसरी राम्रो लेख्नुपर्छ भन्ने हुन्छ र अरू आफैसँगको साथीहरूको सुन्दा पनि उसले यसरी लेख्दो रहेछ, मैले पनि त्यसरी ट्राई गर्न पाएँ अझै राम्रो हुन्छ कि भन्ने हुन्छ। र नियमित प्रशिक्षणको कुरा त अब हामी छिट्टै नै सुरु पनि गर्दैछौँ र त्यो प्रशिक्षण र साथसाथै प्रशिक्षणले लेख्न सिकाउँछ, नियमित सन्ध्याले उहाँहरूलाई आफूले लेखेका कुराहरूलाई प्रस्तुत गर्ने एउटा प्लेटफर्म प्रदान गर्छ। त्यसरी नै नवसर्जक साहित्य चौतारी नेपालले चाहिँ सिकाउने र त्यसपछि सुनिदिने पनि एउटा प्लेटफर्मको रूपमा चाहिँ बनिरहेको छ नवसर्जक साहित्य चौतारी नेपाल।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू तिनैजनालाई जो यो आजको छलफलमा सहभागी हुनुभयो। हामीले यो कार्यक्रमलाई र यो विषयलाई कतिको न्याय गर्न सक्यौँ यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएकै छ र आजको यो बहस सृजनामा नयाँ पुस्ता, सपना र सम्भावनालाई हामी यही टुङ्ग्याउने अनुमति चाहन्छौँ र अन्त्यमा आजको यो बहसको अभिभावकत्व गरिरहनुभएका नवसर्जक साहित्य चौतारी नेपालका परिकल्पनाकार आदरणीय दीपक गौतमज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद छवि सर। बहसमा जोडिनु हुने प्रतिभा म्याम, सम्प्रस सर, कृतिका बहिनी, हामीलाई यतिन्जेलसम्म सुन्नुहुने सम्पूर्णलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्छु। मैले पहिलो कुरा त यो बहसको अभिभावकत्व ग्रहण गर्ने हैसियत राख्छु राख्दिनँ मलाई आफूलाई थाहा छैन। मैले आयोजकले प्रस्ताव गर्दै गर्दा अलिकति अग्रज पुस्ताबाट, अगुवा पुस्ताबाट राखौँ जो हामीलाई पनि बुस्टअप गर्नुभयो भनेर एकजना व्यक्तित्वको नाम लिएको थिएँ। तर उहाँहरूले सायद साहित्यिक क्षेत्रमा एउटा खालको अभियान चलाइरहेको अभियन्ताको हिसाबले सम्झिनुभयो, यसको लागि आभार व्यक्त गर्छु। त्यसो त आजको बहसको शीर्षक विषय चाहिँ सृजनामा नयाँ पुस्ता, सपना र सम्भावना हो। र यो साहित्य सङ्गम मकवानपुरले सङ्गम साहित्य उत्सवको अवसरमा गरेको हुनाले साहित्य केन्द्रित छ, तर सृजना शब्दले साहित्यलाई मात्रै समेट्दैन। त्यसकारणले म बहसको निष्कर्षको कुरा आफूलाई लागेको कुरा यहाँ जोड्दै गर्दा अघि कुरा आइसकेको छ। सृजना भनेको साहित्य लेख्नु मात्रै होइन, एउटा कसैलाई विज्ञानमा रुचि होला, बालबालिकालाई नयाँ पुस्तालाई, उसलाई चाहिँ जसरी हामीले कुनै बेलामा सुन्थ्यौँ 10 कक्षामा पढ्दै गरेको बालकले सोलर कार बनायो अरे, पोखराको बालकले, नाम सुन्थ्यौँ हामी, त्यो बनाउनु पनि सृजना हो। एउटा राम्रो भोलिको लियोनार्डो दा भिन्ची बनाउनु पनि अर्को चाहिँ सृजना होला। अर्को गायक बनाउनु, अर्को नायक नायिका बनाउनु, होइन, सबै खालको कुरा बालबालिकामा जुनको सङ्गीतका कुरा होलान्, बालबालिकाले के चाहन्छन् त्यो कुरातर्फ केन्द्रित गर्नु नै सृजना होला। त्यस कारणले गर्दा शब्दकोशले पनि त्यही कुरा भन्छ। त्यसैले मैले यहाँ के जोड्न खोजेँ भने सृजना भनेको नयाँ निर्माण हो, रचना हो। त्यस कारणले साहित्यिक कार्यक्रम भएकाले साहित्य सृजनामा बढी हामी केन्द्रित छौँ। त्यस कारणले पनि म सायद यो प्लेटफर्ममा अलिकति स्पेस पाएँ भन्ने मलाई लाग्छ। तर वास्तवमा त्यो मात्रै कुरा होइन। त्यसैले अघि कुरा आएको छ विद्यालयले के गर्ने त भन्ने मानेमा म यहाँ सगौरव नाम लिन्छु कि जस्तो एउटा साहित्यको उदाहरण दिँदाखेरि मैले चाहिँ जसलाई नजिकबाट अनुभूति गरेँ उहाँको नाम लिँदा फरक पर्दैन भन्ने लाग्छ। यहाँ हामीसँग हुनुहुन्छ धेरै अग्रज व्यक्तित्व, सम्मान्य व्यक्तित्व हुनुहुन्छ। यहाँहरूमध्येबाट मैले रमेश मोहन अधिकारी सरको उदाहरण लिन्छु। उहाँ जहाँ जहाँ पुग्नुभयो, अघि सामुदायिक विद्यालय शिक्षकले के गर्न सक्छन् भन्ने कुरा आयो कि उहाँले सम्भवतः संस्थागत विद्यालयमा अध्यापन गर्नु भएको छ कि छैन मलाई थाहा छैन, मैले त्यो कुरा बुझेको छैन। तर उहाँ रौतहट गए पनि तराईको भूमिमा नयाँ पुस्ता बनाइरहनु भएको छ, फाफरबारी पुग्दा नि बनाइरहनु भएको छ, नामटार पुग्दा नि बनाइरहनु भएको छ, छतिवन बस्दा पनि बनाइरहनु भएको छ, हेटौँडामा पनि बनाइरहनु भएको छ। भने हरेक विद्यालयमा एकजना शिक्षक कम्तीमा हामी लाग्ने मान्छे, सपना देख्ने मान्छे भयो भने नयाँ पुस्ता जन्माउन सकिन्छ, त्यो पर्याप्त हो। अब त्यो नयाँ पुस्ता सृजनामा जोड्ने कुरा चाहिँ उहाँले साहित्यतर्फ लिड गर्नुभयो होला। त्यस्तै एउटाले विज्ञान प्रविधिको कुरा लिड गरौँ, सम्प्रस सरले कम्प्युटरको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो त्यहाँबाट बालबालिकालाई सफ्टवेयर निर्माण गर्ने कुरामा जोडौँ, चित्रकार साथीहरू हुनुहुन्छ होला उहाँले चित्रकलातर्फ जोडौँ, कसैले अभिनयमा जोडौँ, कसैले सङ्गीतमा जोडौँ। हो त्यो पाटोको लिड गर्नको लागि चाहिँ विद्यालयहरूले विशेष काम गर्न सक्छन् भन्ने मलाई लाग्छ। म आफै पनि कुनै विद्यालयमा छु, त्यहाँ पनि अघि म्यामले जोड्नु भएको थियो, विशेष गरी कक्षा 6 भन्दा माथिका बालबालिकाहरूलाई चाहिँ 12वटा क्लबहरू छन्। एउटा public speaking, quiz, fine art, literature, dance, drama, विभिन्न खालका क्लबहरू छन्। हो त्यस्ता किसिमको तरिकाले विद्यालयहरूले लिड गर्न सक्छन्। एक एकजना शिक्षकलाई कोच बनाएर विशेष वातावरण बनाउने हो भने बालबालिकामा रहेको सृजनात्मक क्षमता अगाडि बढ्छ भन्ने मलाई लाग्छ। जहाँसम्म साहित्यको कुरा गर्दा मलाई चाहिँ यो 4 वर्षको अनुभव, हुन त विगतका दिनमा त्यो सानैदेखि जुन जुन ढङ्गले झरना साहित्यिक परिवारबाट जुन वातावरण पाइयो त्यसको वातावरण र लगभग पछिल्लो समयमा लिड गर्दै गर्दाखेरि नै 70वटा भन्दा बढी विद्यालयमा पुगेर जुन अनुभूति गऱ्यौँ त्यसबाट चाहिँ के थाहा छ भने एउटा यी बच्चा हुन्, यो नानी बाबुहरू सुनिरहनु भएको छ, यी बच्चा हुन्, यी केटाकेटी हुन्, यिनीहरूले केही जान्दैनन्, यिनीहरूसँग केही छैन भन्ने जुन किसिमको एउटा सोच छ र हामी अलिकति अगाडि बढेका, अलिकति विभिन्न कारणले केस फुलेका मान्छेहरूमा चाहिँ म नै सर्वेसर्वा हुँ, मलाई सबै कुरा थाहा छ, यी बच्चा केटाकेटी हुनु जुन किसिमको सोच छ त्यसलाई हामीले त्याग्नु आवश्यक छ। किनभने त्यो खालको उदाहरण चाहिँ अहिले धनगढी कैलालीको नानी प्रार्थना भन्ने नानी 3 कक्षामा कविता सुनाएर नानीले अहिले धनगढीमा सुदूरपश्चिम प्रदेश समितिको लिड गरिराखेका छिन्।
4 वर्ष अगाडि उनी 3 कक्षामा पढिराखेका थिइन्, अहिले उनको चाहिँ कृति पनि आउँदैछ। छन्द कहिल्यै नसिकेको विभूति अधिकारीले 3 महिनामा छन्द सिकेर उनले चाहिँ अद्भुत इन्द्रेणी खण्डकाव्य लेखे र अहिले पछि अर्जुन दृष्टि खण्डकाव्य लेखे। हामी समर्पण नेउपाने हाम्रो ऋत्विक केबीहरू पनि यहाँ हुनुहुन्छ होइन, जसले चाहिँ त्यो एउटा सानो उमेरमा 14 वर्षभन्दा कमको उमेरमा यति गतिला किताबहरू लेख्नु भएको छ। त्यो के हो त, बालबालिकामा पर्याप्त सम्भावना छ। मात्रै खाँचो के हो भने विद्यालयमा, घरमा, अर्को साहित्यिक संस्थाको कुरा पनि उहाँले जोड्नु भएको थियो, सङ्घ संस्थाहरूले पनि। अब अहिले मकवानपुरमा चाहिँ म सगौरव के भन्छु भने मकवानपुरका प्राय संस्थामा नयाँ पुस्ता जोडिनु भएको छ, तर अन्यत्र म देख्छु कि हाम्रो संस्था, हाम्रो देशमा नेपाल बाल साहित्य समाज भन्ने संस्था पनि छ, तर बाल साहित्य समाजका विभिन्न कार्यक्रममा म जोडिन्छु, त्यहाँ बाल साहित्य सृजना गर्ने अग्रज पुस्ता मात्रै जोडिनुहुन्छ, उहाँहरू मात्रै रचना वाचन गरिरहनु भएको छ। र धेरैवटा कार्यक्रममा नवसर्जक चौतारीले सहकार्य गरेर नयाँ पुस्तालाई हामी जोडिरहेका छौँ र उहाँहरूलाई हामी भन्छौँ तपाईँहरू मात्रै जोडेर, तपाईँहरूले मात्रै सुनेर, तपाईँहरूले मात्रै सुनाएर ताली बजाएर हुन्छ, नयाँ पुस्तालाई सुनाउनु पर्दैन, नयाँ पुस्तालाई बनाउनु पर्दैन, हामी त्यो भनिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो नयाँ पुस्ता विद्यालयले त्यो ढङ्गले बनाऊ, शिक्षकले पनि चाह्यो भने सक्छौँ, वातावरण बनाउन सक्छौँ, म पनि एउटा शिक्षक हुँ। त्यसपछि गएर साहित्यिक सङ्घ संस्थाले पनि प्रतियोगितात्मक कार्यक्रम गर्ने नगर्ने भन्ने मानेमा प्रतिभाले जोड्नुभयो। त्यो अलिक प्रोग्रेसिभ ढाँचाको स्कुलमा कम्पिटिसन गर्ने, ऱ्याङ्किङ निर्धारण गर्ने कुराहरू चाहिँ हुँदैनन्। उहाँले त्यो ढाँचामा विद्यालय सञ्चालन गर्ने प्रयास गरिरहनु भएको छ। तर पनि हाम्रो एउटा पुरानो मानक छ होइन। अब त्यो खालको पर्याप्त प्लेटफर्म छन्, तैपनि संस्थागत नेतृत्वमै सहभागी गर्न आवश्यक छ। जस्तो कृतिका नानी चाहिँ साहित्य सङ्घ मकवानपुर रूपमा पनि हुनुहुन्छ, स्वस्तिका बानी अघि यहाँ के अरे सर्टिफिकेट पढ्दै हुनुहुन्थ्यो, उहाँ पनि अलि अगाडिदेखि साहित्यिक संस्थामा हुनुहुन्छ। हरेक साहित्यिक संस्थाले त्यो पुस्तालाई पनि एउटा बाल साहित्य विभाग भनेर नयाँ पुस्ताको विभाग बनाएर नयाँ पुस्तामा काम गर्ने योजना उहाँहरूलाई बनाउन लगाउँ, कार्यक्रम उहाँहरूलाई गर्न लगाउँ, त्यो तरिकाले जाने हो भने बालबालिकाहरू पक्कै गर्न सकिन्छ। बालबालिका अत्यन्त सम्भावनाका खानी हुन्, त्यसलाई मात्रै हामीले माली खोजिरहेका छौँ, त्यो माली हामी बन्न सक्नुपर्छ। धन्यवाद, नमस्कार। यही निष्कर्षको साथमा आजको सेसन मैले टुङ्ग्याएँ। नमस्कार, thank you.